नमस्ते, म हुँ दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि एक्जामको आज तेस्रो दिन। धेरैले आज चाहिँ कति अलिकति कस्तो कस्तो फरक किसिमको आएको थियो सर पनि भन्नुभएको थियो र विशेष गरी पछाडिको चित्रहरू है, पछाडिको चित्रहरूलाई विशेष हेरेर जानुहोला है। कतिपय साथीहरू झुक्किनु भएको रहेछ। त्यो ढोका है, एकतिर ठ्याक्कै दायाँतिर भएको ढोका चाहिँ यो भित्र धकेल्दाखेरि है ठ्याक्कै अपोजिट साइड हुन्छ त्यो चित्र र अनि तपाईँहरूले भनेको भाव चाहिँ कतिपयले बुझ्नु भएको छैन। मैले त्यसलाई अहिले ब्रिफिङ गरेर त्यो थोरै मैले भिडियोमा राखिदिनेछु। त्यो पनि बिगार्नु भएको रहेछ र त्यही भएर पछाडिको चाहिँ दुईवटा कम्तीमा पनि चित्र आइरहेको हुँदाखेरि अलिकति ख्याल गर्नुहोला। यो 53, 54, 55, 56 यति पाठहरू। 일단 시작합시다। 1번 हेर्नु त कस्तो छ, हेर्नु त यो धेरै किसिमको चित्रहरू देख्नुहुन्छ है। अब हेर्नु, युहे मुलजिल युछुल भनेको छ है, हानिकारक सामग्री के भएको छ, युछुल भनेको बाहिर निस्किएको छ भनेको है, निस्किएको छ भनेको छ। हेर्नु त हानिकारक। अब हेर्नु, सानवासङ मुलजिल युछुल भनेको छ, अक्सिजनयुक्त पदार्थ निस्किएको छ भनेको है। अक्सिजनयुक्त पदार्थमा यस्तो गोलो चित्र यस्तो दिएर अनि यस्तो यस्तो हुन्छ है। इन्वासनमा फेरि कस्तो हुन्छ भने यो बिचमा गोलो हुँदैन, आगो बलेको जस्तो हुन्छ है। अब यो चाहिँ ध्यान दिनु होला, यो पनि हुने कुरो भएन। यो एक नम्बर हेर्नु त, नुसुगा फाल्सेङ्गादा भनेको लिकेज देखा पर्नु, यो पनि होइन। अब हेर्नु, ख्युनेरी सेङ्गिदा भन्यो है, ख्युनेरी सेङ्गिदा भनेको हेर्नु त क्र्याक देखा पर्नु भनेको छ। यसमा हेर्नु त बेस्ट एन्सर के हुन्छ, इल्बन निदा। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 2 नम्बरमा। हेर्नु त यहाँबाट हेर्नु त के गरेको छ, खसेको छ है। अब छिलसिक भनेको निसासिने सास फेर्नबाट है, वाजे आगा लागि, मुनाजिम भनेको खस्ने हो माथिबाट हेर्नु त यसरी, खेङजक भनेको हर्न है, गाडीको हर्न हो, यसको छङ्दाबन साम्मन निदा, 3 नम्बर एन्सर। यसै गरी अब हामी जान्छौँ साम्बनमा। फिनखाने थुरखाल खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। हेर्नु त यो खन डट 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 इ अ भनेको छ, खनबे इरमा हेर्नु त तपाईँहरू यो दुईटा भएन, अनि के होला हेर्नु त, यसलाई अलिकति ध्यान दिएर हेर्नु होला। अब हेर्नु त यो चाहिँ कति नम्बरको हुन्छ, अ र इ वाला ए हुन्छ है, खनबे इ, यसलाई पनि यस्तो पनि ख्याल गर्नु होला अलिअलि है। लेख्ने पढ्ने गर्ने व्यक्तिले चाहिँ यस्तोमा झुक्किनुहुन्न, त्यसरी अभ्यास गर्नु होला। चाइल्तान सायसो उबन चम्फोसे हो। अब हेर्नु त 4 देखि 5 नम्बर हेर्नुहोस्। थाउम खुरुल इल्को दिएको हरफलाई पढेर मुरुमे थापा सिप्सियो सोधेकोमा जवाफ दिनुहोस् भन्यो है। अब हेर्नु त थाउमजुङ मिचुलछिन बुबुनी मान्दन मुन्जाङ्गुल खोरु सिप्सियो, दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। इल्बनमा हेर्नु, छनुन उमागुल थुदु मेन्छ भयो है, थुदु मेन्छ नभएर थुरु मेन्छ हुन्छ र हुन्छ है। द चाहिँ यो भकुन्डो देख्यो भने केमा परिणत हुन्छ, थुत्ताको लमा। थुरु मेन्छ खङ्गुए भनेको सङ्गीत सुन्दै पढ्छु भन्न खोजेको, तर यो गलत भयो। छिन्गुवा इयागी हान मेन्छ भएछ है, या हा मेन्छ हुनुपर्ने, त्यही भएर यो मिस्टेक छ है। साथीसँग कुराकानी गर्दै खफिरुल मासेसय कफी पिएँ भन्ने अरू कुरा ठिक थियो, या हान मेन्छ नभएर हा मेन्छ हुन्छ। टेलिभिजनुल फो उ मेन्छ नभएर के हुन्छ, यो उ हुँदैन, फोमेन्छ छनेगुल मगसयो। टिभी हेर्दै साँझको खाना खाए, यो पनि भएन। उन्जन आमेन स छनो आमेन आन्देम निदा भन्यो है। अब ड्राइभिङ गर्दै फोन गऱ्यो भने हुँदैन एक्ज्याक्टली है, छङ्दाबुन साबन। अनि अहिले फेरि यहाँहरूलाई यो यस्तो टाइपको है, प्रायः जसो फान्देमाल सोधिरहेको छ है। सुरुको दिन सिकुरप्ता सोयोङादा फान्देमाल थियो, अनि फेन्तु छिलादा 2 दिन नै लगातार आएको छ, ध्यान दिनुहोला। थाउम थानवा फान्दे थैनन मारुन मुहसिमनिका, दिएको शब्दसँग विपरीत हुने कुरा चाहिँ के हो भन्यो, खेउछिकुल अघिदा भनेको छ है। नियम के गर्नु, उल्लङ्घन गर्नु, पालना नगर्नु हो। अब यसले हेर्नु त फान्दे के हुन्छ, छिखिदा। फाकुदा चेन्ज गर्नु, खेवानादा है। मान्दुल्दा बनाउनु, खोरुदा भनेको छान्नु अथवा रोज्नु है, त्यसैले छङ्दाबुन इबन इम्निदा। यसै गरी अब हामी जान्छौँ अलिकति यहाँ हेर्नु त यो थोरै ढोपिएको रहेछ है, 6 देखि 9 मा 6को चाहिँ मैले अब हजुरहरूलाई यहाँ भन्छु आधी जति यो पिडिएफ बनाउँदाखेरि ढोपिएको रहेछ है। वेसिकन भनेको है, वेसिक है, वेसिक भनेको के हो, बाहिर गएर खाने खाना चाहिँ। फेल्लो छोवा हाजी आनायो भनेको छ है, यो घेरोमा परेछ के।
हेर्नु त छोआहाजी आनायो मैले भनेपछि बुझ्नुहुन्छ। भन्न खोजेको बाहिर गएर खानेकुरा चाहिँ खासै मन पराउँदिन। खुरेस त्यसैले। आमुरी फाप्पादो भनेको जति व्यस्त भए पनि, छिकचप भनेको आफै, छिबेस घरमा, योरिहेस अब हेर्नु त योरिहेस खाना बनाएर, अब हेर्नु मक्किरो हेसयो खाने योजना गरेको छु। मघुन जगी इसयो खाएको अनुभव छ। थुलपन हेसयो झन्डैले उचालिएन भनेको है, थुल्दा भने उचाल्ने भयो भने अरू चाहिँ अरू प्रसङ्गमा पनि थुल्दा आउन सक्छ। थुगिरो हेसयो भनेको प्रवेश गर्ने योजना गरे भनेपछि हेर्नु त के होला, मक्किरो हेसयो हुन्छ। हेर्नु त यो अलिकति रोपेको रहेछ मैले भने यहाँहरूलाई। अब हामी यसै गरी जान्छौँ छिलबन। छिलबन सम्पोसे हो। हेर्नु त सोक्तो भनेको के होला, गति है। छोग्वा भनेको वृद्धि गर्ने। सिनो मुसी भनेको है, अब सिनो भनेको ट्राफिक लाइटको के गर्ने व्यवस्था। उम्जु उन्जन भनेको है, उम्जु उन्जन भनेको मादक पदार्थ सेवन गरेर ड्राइभिङ गर्ने। आन्जन फेल्थु मिक छाक्योङ भनेको है सुरक्षित बेल्ट नलाउने, अगाडि सेफ्टी बेल्ट। मुदान वैङदान भनेको जथाभावी बाटो काट्ने, खाथुन जस्तै। दुङ्गुई हेङ्गुइनुन अब इत्यादि क्रियाकलाप चाहिँ सागोरुल इयजिल सुइसुम्निदा भनेको छ, दुर्घटनामा जोडिन सक्छ। खेथोङ सागो भनेको है सवारी दुर्घटना भयो। खेथोङभी भनेको सवारी शुल्क। खेथोङ विबान भनेको छ है यातायातको नियम के गर्नु, उल्लङ्घन गर्नु है, यसलाई हेर्नु त खेथोङ विबान भन्छ। खेथोङ छिल्छ भनेको है अब हेर्नु त यातायातको के हो, अनुशासन भनेको है, त्यही भएर हेर्नु त यसको 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ फाल्बनमा। हेर्नु फाल्बन चम्फोसे हो। अब हेर्नु 8 नम्बर हानगुगे छिकचाङ सेङ्वारे है। अब हेर्नु त कोरियाको कार्यस्थलको जीवनयापनमा अतन मुन्जेगा भनेको कुनै समस्या डट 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 साङदामुल फादुल सुइस है। अब हेर्नु त परामर्श पाउन अथवा लिन सकिन्छ भन्यो। सेङ्गेसुल्ते उत्पन्न भएको बेला, सेङ्गिनुन थोङ्गान उत्पन्न हुने अवधिसम्म, यहाँ नुन थोङ्गान मिल्दैन यसरी। सिन्छङ हेसुल्ते है निवेदन गरेको बेला, सिन्छङ आनुन थोङ्गान भनेको निवेदन गर्ने अवधिसम्म भनेको छ। सेङ्गेसुल्ते है अब हेर्नु त उत्पन्न हुने बेला 정답은 1번입니다। अब हेर्नु है, अब जाउँ हामी खुबनमा। 괜찮아요 ठिकै हुनुहुन्छ। मानि आफा फोयो धेरै बिरामी देखिनुहुन्छ भन्यो। खामगिए खल्ले सयो भनेको रुगा लाग्यो है। अब डट डट नागो है मोक्तो आफायो, डट डट आएर घाँटी पनि दुख्छ। येरी नागो, येरी नादा ठिक छ। येरुल नादा यो अब्जेक्ट सपोर्टर पार्टिकल रुलुलको लायो है। अब हेर्नु त फेगा र फेदो भनेको छ। अब पेटसँग फेगा नादा हुन्छ हुँदैन है, त्यही भएर फेगा यो जस्तै येरी नादा हुन्छ तर फेगा नादा हुन्न, फेदो भनेको पेट पनि भन्न खोजेको हो। यहाँ येरुल नभएर येरी नागो ज्वरो आएर मुक्तो आफायो घाँटी पनि दुख्छ। यसै गरी अब हामी जान्छौँ सिब्बनमा। सिब्बन सम्फोसै हो। अब हेर्नु है सिब्बनको माथि पढौँ पहिल्यै अलिकति। अब ल हेर्नु है। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 विषयसँग 같은 것을 고르십시오। उस्तै कुरालाई छान्नुहोस्। फल्छे दिनुन भनेको छ है कटानी गर्ने ठाउँ यानि कि क्षेत्र चाहिँ थानसुन्नी सामान्य गरी नामुरुल फियनेनुन छियगी आनिम्निदा। काठलाई काटी निकाल्ने क्षेत्र होइन भन्दा काटेर निकाल्ने भन्नाले काट्ने क्षेत्र होइन। साल्लिम ख्वाल्ली छन्मुनगादुरुन है अब वन व्यवस्थापन गर्ने विशेषज्ञहरू चाहिँ छन्मुङ्गा भनेको विशेषज्ञहरू चाहिँ फल्छे जिरुल है कटानी है रुख काट्ने ठाउँ ख्वाल्ली आमेन्छ व्यवस्थापन गर्दै। सुफै साङथे गेरुल भनेको छ जङ्गलको अवस्था र प्रणाली पोहोहागो सुरक्षित गरेर थोङ्सिए एकैसाथ फिरुवान मोक्चेरुल हेउल जकुरो भनेको है एउटै समयमा है एउटै समयमा भनेको आवश्यक काठलाई प्रभावकारी रूपमा सेङसान हाल्सु इत्तरोग भन्यो है उत्पादन हुन सक्ने गरी खेवेखाम्निदा योजना गर्छन्। फल्छे हुएनुन भनेको कटानी पछि चाहिँ सेरौन नामुरुल सिम है नयाँ बिरुवा अथवा रुख रोपेर। सुफी थासी छारादोरोक है जङ्गल फेरि सप्रिने हुर्किने गरी हागो गरेर। थोयाङ छिम्सिगिना भनेको छ है। अब हेर्नु त माटो कटानी अथवा है यो हेर्नु है थोयाङ छिम्सिगिना भनेको छ माटो कटानी अथवा सेङमुल थायाङसङ है जैविक विविधता खामसोरुल माग्नुन भनेको छ। यो घट्ने कुरालाई के गर्ने? रोक्ने, कम हुने कुरालाई रोक्ने नोरेकी फिरोहामनिदा प्रयास आवश्यक हुन्छ भनेको छ। अब हेर्नु है इल्बनमा नामुरुल मुबुन बेलहागे भनेको छ है, लापरवाही गरी भनेको है, यो मुबुन बेलहादा भनेको है लापरवाही हुनु हो। अब लापरवाही गरी फियनेको काटेर थारुन ख्वाल्ली अप्सी अरू व्यवस्थापन नभई फाङ्छी हानुन छियक भनेको व्यवस्था गर्ने क्षेत्र हो र होइन नि। थान्सुनी मोक्छेरुल अत्की उये सामान्य गरी काठ लिनको लागि सानुल खेबाल हानुन छियक भनेको पहाड अथवा जङ्गललाई विकास गर्ने क्षेत्र हो र होइन। ख्वानगाङगेगुल उये पर्यटकको लागि सुफुल छङ्नी आगो हो है। अब हेर्नु त जङ्गललाई व्यवस्थापन गरेर सिसरुल सुविधा सल्छिहान खत भनेको जडान गरेको क्षेत्र, यो पनि होइन। नामुरुल खेवे चक्कुरो भनेको छ है। अब हेर्नु रुखलाई योजनागत रूपमा फियनेन हु काटेपछि सुफुई सान्थे गेरुल है जङ्गलको अवस्था र प्रणाली पोहोहाम्या भनेको सुरक्षित गरेर सेरौन नामुरुल सिम है नयाँ बिरुवा रोपेर है छेसेङानुन पुनः उत्पादन गर्ने क्षेत्र भनेको के हो? वन है। यो त्यही हेर्नु त छङ्दाबुन साबन इम्निदा। यसको एन्सर कति हुन्छ? साबन है, 4 नम्बर हुन्छ। अब हेर्नु यसै गरी हामी जान्छौँ सिपिलवनमा है 11 नम्बरमा। यी फेउजिनुन मुसुन्तु सिम्निका भन्यो है, यो चिन्ह के हो? मिकुरम जुई भनेको चिफ्लिनबाट होसियार हुनुहोस् भन्यो है। अब हेर्नु त फादावे फेमेन है बाटाको सतह, अब भुइँको बाटाको नभनेर सरी भुइँको सतह तुगाउनीका तातो भएकोले छोसीमा सिप्सियो होसियार हुनुहोस् हो र होइन। फादा खोङसा जुङ्गिनीका है भुइँ निर्माण भइरहेकोले छोसीमा सिप्सियो होसियार हुनुहोस्, यो पनि होइन। फादागे छाङ्गे मुरी निका भनेको छ है भुइँमा अवरोधको सामग्री भएकोले छोसीमा सिप्सियो होसियार हुनुहोस्, यो पनि होइन। फादागी मिक्कुरौनिका छोसीमा सिप्सियो है भुइँ चिप्लो भएकोले होसियार हुनुहोस्। हेर्नु त चिप्लेर लडेको देखाएको छ। अब हेर्नु यसै गरी जान्छौँ सिप इबनमा। सिप इबनमा के भनेको छ हेर्नु त थाउम थानवा ख्वान्गे इन्नुन गसुन मुहसिमनिका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भन्यो है। माङ्गो भनेको आँप, छागेकचुङ भनेको प्रमाणपत्र, उन्जनमेन हजुङ भनेको लाइसेन्स, थोमाथो टमाटर, फसद भनेको च्याउ। यी सबै कुरा तादा भनेको टिप्नु, प्रमाणपत्र लिनु, तादा भनेको यही मिल्यो है। फलफुल छ टिप्ने, यिनी प्रमाणपत्रहरू भनेको छ फेरि तिनी लिने। फाल्दा भनेको बेच्नु, मक्ता खानु, हादा भनेको गर्नु, त्यसैले छङ्दाबुन इल्पनिम्निदा। यसै गरी अब हामी जान्छौँ सिप साम्बनमा। हेर्नु है सिप साम्बन थाउम खुरे फुए थेहान दिएको ग्राफको बारेमा सल्मेङ्गुरो खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो वर्णनतर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नु यहाँनिर के भने हिउर खुल्लो जग्गा खुइयाङ आनुन सिगान भन्यो है। अब हेर्नु त कामदार कता खुइयाङ आनुन भनेको गाउँतिर फर्किने समय कहिले आइछ हेर्नु है, गाउँ फर्किने समय यहाँनिर हेर्नु अप्सनसँगै सबैभन्दा धेरै के छ है, कहिले सलनालभन्दा धेरै छुसकमा देखाएको छ है, यो ध्यान दिनु होला। अब हेर्नु सबैभन्दा धेरै छुसक, त्यसपछि सलनाल, त्यसपछि फुमोनिम फेनवान्ते भनेको बुवामा बिरामी हुने बेला, हागे युगाते भनेको गर्मी बिदाको बेला। अब हेर्नु छुसक बोदा सलनारे है छुसकभन्दा नयाँ वर्षमा खुइह्याङ आनुन भनेको छ गाउँ फर्किने सारामी थमान सुम्निदा है, छुसकभन्दा सलनालमा छन् र छैनन् धेरै। फुमोनिमी आफुलते बुवामा बिरामी हुने बेला खोयाङे खाल सारामी गाउँमा जाने मानिस खाजाङ छक सुम्निदा सबैभन्दा कम छन् हो र होइन। हागे युगाते खुयाङानुन सारामी सिप फुरोदो थोइजी आन सुम्निदा भनेको छ है। अब हेर्नु त गर्मी बिदाको बेला गाउँ फर्की जाने मानिस 10% पनि हुँदैन भन्छ, 10% त छ, यो भन्न मिलेन। सलनाल ते है नयाँ वर्षको बेला खोयाङ्गुरो खानुन साराम दुरी है। अब हेर्नु त गाउँतर्फ जाने हेर्नु त मानिसहरू थु बन्चेरो दुई दोस्रो मान्सुम्निदा भनेको धेरै छन्, सलनालमा दोस्रो धेरै छ, त्यसैले हेर्नु त छङ्दाबुन साबन। यसै गरी अब हामी जान्छौँ सिप साबनमा है। सिप साबनको छौँ हेर्नु त अलिकति सिप साबनमा अब यहाँ सिप साबुनमा के भने फादी वासी भनेको बडी वास गर्ने झोल किसिमको हुन्छ है, साबुन जस्तै हामीले अब बडी वासी भनेर फादी वासी भनेको छ। मरिरुल खामगी उये है, मरिरुल खाम्दा भनेको कपाल यो धुनको लागि भने है, स्याम्पू हुन्छ नि, कपाल धुनुलाई खाम्दा भन्छ क्या है, ध्यान दिनु होला। फेरि सोन्थोबुल थादुम्गी उये भनेको छ नङ काट्नको लागि होइन। फिबुरुल थेउगी उये भनेको छ छाला थेउगी तताउनको लागि भन्न खोजेको छ, यो पनि होइन। अब हेर्नु मोमुल सित्की उये भनेको छ शरीर धुनको लागि, एक्ज्याक्टली हेर्नु त फादिवासी भने वासी भनेको बडी वास भनेको इङ्ग्लिस वर्ड हो है, कोरियनको प्रोनाउन्स यस्तो भएर यसरी लेखेको छ। यसै गरी अब हामी जान्छौँ सिप ओभनमा। 화장대 भनेको श्रृङ्गार गर्ने टेबल भनेको हो। ओसुल फोगवान कपडा भण्डारण गरिन्न। वाजाङफुम फोगवान भनेको कस्मेटिक सामान राखिन्छ, ठिक हो। वल्यो फोगवान भनेको कच्चा सामग्री भण्डारण गर्ने राख्ने भनेको हो, त्यो पनि होइन। एग्यान फोगवान भनेको कुकुर राख्ने अथवा कुकुर अब भण्डारण गर्ने भन्नाले कुकुर राख्ने भन्न खोजेको हो, त्यो पनि होइन। हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ सिप युगवनमा। हेर्नु त सिप युगवन सागोगा इरनाल खेङ्युरुल दुर्घटना उत्पन्न हुने अवस्थालाई थेबिहाय तयारी गरेर मिरी अगावै इल्जङ्गान निश्चित गरिएको दोनुल पैसालाई छङ्निभे थुव धागा भनेको छ। भुक्तानी गर्ने तिरी राख्दै राखेपछि सागरुल थाङ्गान सारामेगे दुर्घटना भोगेको अथवा झेलेको मानिसलाई इल्जङ खुमेगुल निश्चित गरेको रकम छुव दिएर सोनेरुल भनेको क्षतिलाई पोसाङ्गानुन भनेको क्षतिपूर्ति गर्ने छेदो इम्निदा प्रणाली हो भनेको छ। वल्गुब हो होइन, सेगुम भनेको कर हो होइन, फोहम बिमा हो है, सुदाङ भत्ता हो र त्यो पनि होइन है। त्यसैले हेर्नु त 정답은 3번입니다। यसै गरी हामी जान्छौँ सिप छिलबनमा। हेर्नु है, यी खुरुन मुहसे थेयान खुरिन्जी खोरुसिप्सियो, यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। उचेकुगेस छेखोङानुन खुग्ने उफेन सबिसुजुङ भनेको छ। हुलाकबाट उपलब्ध गराउने राष्ट्रभित्रको हुलाक सेवा मध्ये हानारो एउटा। इलबान थुङ्गी उफेन बोदा साधारण रजिस्ट्री मेल भन्दा हारु थ भनेको एक दिन अझै पारुगे छिटो गरी फेसोङ थैनुन भनेको डेलिभरी हुने है, सबिसु इम्निदा सेवा हो भनेको है। यसले भन्न खोजेको के हो, इगिल थुगुप भनेको अर्को दिन पुग्ने के अरे मेल है, हेर्नु त आज पठायो भने भोलि पाउने। थुङ्गी उफेन भनेको रजिस्ट्री मेल है, यो भएन। खुग्ने उफेन भनेको राष्ट्रभित्रको मेल। खुक्चे थुगुप उफेन भनेको अन्तर्राष्ट्रिय द्रुत डाक भनेको EMS, यो भनेको के हो EMS है, यो पनि नभएर इगिल थुगुप भन्छ यसलाई। यसै गरी अब हामी जान्छौँ सिप्फालबन। हेर्नु त अहिले नयाँ मोडलको यसरी हेर्नु, यो टाइपको सोध्छ, एकदमै ध्यान दिनु होला है। अब हेर्नु मान्दन गसन मुहसिमनिका मिल्ने कुरा के हो भनेको हो। फलमुख छागप भनेको छ कटानी गर्ने काम है। अब हेर्नु फलमुख, फलमुख हेर्नु त, फलमुख भनेको के हेर्नु कटानी गर्नु। छोजे भनेको फेरि मुढा पार्ने है, ठुल्ठुला टुक्रा पार्ने हाँगा फालेर। छिप्चे भनेको थुपार्ने। अब यहाँनिर हेर्नुहोस् सबैभन्दा फलमुख भनेको काटेको कहाँ छ, सी नम्बरमा काटेको छ है, सी एक नम्बर, यो सी हुन पर्यो अथवा ए हुन पर्यो सी। अब हेर्नु त्यसपछि छोजे भनेको हेर्नु मुढा पारेको छ, यी ठुल्ठुला मुढा पारेको छ। यो छोजे भनेको मुढा पारेको कहाँ हो, सी ए, यो सीको ठाउँमा हेर्नु त पहिले सी फर्स्ट भयो अनि त्यहाँबाट फेरि के भयो ए, एमा भएको। अनि छिप्चे भनेको थुपारेको छ बीमा, त्यही भएर हेर्नु त सिएबी हुनु पर्यो है, सिएबी, एबिसी छ भएन, सिबिए भयो भएन, बिएसी भयो भएन, के हुने भयो सिएबी है, सिएबी हुनु पर्यो क्रमशः यसरी राख्नु पर्यो चित्रमा। यसमा धेरै साथीहरू अल्मलिनु भएको छ, धेरै गाह्रो चाहिँ होइन। अब हामी यसै गरी जान्छौँ सिपखुबनमा। हेर्नु त थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मुहसे ध्यान खुरिन्जी खोरुसिप्ची के को बारेमा हरफ हो छान्नुहोस्। छियाछरुन हेर सारामी इयोङहानन है, भूमिगत रेल चाहिँ धेरै मानिसले प्रयोग गर्ने हानकुगे कोरियाको तेपेयोजकिन खेथोङ सुदान इम्निदा प्रमुख यातायातको माध्यम हो। खुरमुरो तसर्थ थारुन सारामेगे अरू मानिसलाई फुलफेनोल छुनुन बाधा दिने अथवा बाधा पुर्याउने हेङदङ्गुल हाम्यान आन्दैम्निदा है, क्रियाकलाप गर्यो भने हुँदैन। छियाछल हानेसनन छियाछलभित्र चाहिँ 큰 소리로 전화하면 안 됩니다. ठुलो आवाजले फोन गरे भने हुँदैन। अब छियाछल नोसन आन्ने भनेको छ। भूमिगत रेलको नोसन भनेको रुटको जानकारी, रुट भनेको कता कता जान्छ, नक्सा हुन्छ नि, त्यसलाई नोसन। छियाछल इयोङ सिगान भनेको छियाछल प्रयोग गर्ने समय, त्यो पनि होइन, यो पनि होइन। छियाछल फुन्सिलमुल सिन्गो फाम्बब भनेको छियाछलमा फुन्सिलमुल हराएको सामग्री उजुरी गर्ने तरिका, यो पनि होइन। छियाछल नेउई येजल छियाछल भूमिगत रेल भित्रको के हो मर्यादा, यो चाहिँ 정답은 4번입니다। यसैगरी अब हामी जान्छौँ इसिपन थाउम ख्वाङ्गोए थेहान दिएको विज्ञापनको बारेमा। हेर्नु त सल्मिङहरू मान्दन गसुल खोरुसिप्से वर्णनतर्फ मिल्ने कुरालाई छान्नुहोस् भने। अब यहाँनिर के भनेको छ भने छिल्यो सिगान फेनगेङ है उपचारको समय परिवर्तनको आन्ने भनेको जानकारी। अब हेर्नु फेनगेङ इल भनेको परिवर्तन हुने गते है। अब हेर्नु ओभल दिन भनेको दिन गते, ओभल सिपखुइल बुथ भनेको 5 महिना 19 गतेदेखि यो चेन्ज हुने रहेछ। फेङ्गेन छन भनेको परिवर्तन हुनु अघि कति थियो, ओजन आवसी बुथ औ एससीकाजी बिहान 9 देखि साँझ 6 सम्म। फेन्गेङ चेन्ज भएपछि कहिले हुने, ओजन यल्सी बुथ ओहु इल्गोप्सी। अब हेर्नु बिहान 10 देखि साँझ 7 बजे रहेछ। थोयरुन छिल्यो हाजी आन्सुमनिदा भनेको छ। शनिबार चाहिँ उपचार हुँदैन भन्यो है। छमसिम सिगानन दिउँसोको खाना खाने समय चाहिँ छनगुवा भनेको पहिल्यैसँग, थोङ्गिल भनेको उस्तै। सौल फेङ्गन सौल हस्पिटलको सूचना। अब हेर्नु है यहाँनिर ओइल बुथ फेङ्वनी सेरो खेय फेसुमनिदा भनेको छ। 5 महिना के अरे सरी 5 महिनाबाट हस्पिटल नयाँ सुरु भएको सञ्चालन भएको छ होइन। थोइरे शनिबार फेङ्गनुल इयङाल्सु इसुमनिदा शनिबार हस्पिटल प्रयोग गर्न सकिन्छ सकिँदैन। फेङ्गोनै छमसिम सिगानन हस्पिटलको दिउँसोको खाना खाने समय चाहिँ फेन्गेङ थोइजी आना सुम्निदा चेन्ज भएको छैन, पहिला जससित समान छ भनेको हो, ठिक हो। फेङ्गनोइ छिल्यो सिगानी हस्पिटलको उपचारको समय हानसिगान पाल्ला जे सुम्निदा 1 घन्टा छिटो भएको छ र ढिला भएको छ है। त्यसैले हेर्नु त 정답은 3번입니다। यहाँहरूलाई धेरै नआत्तिएर गर्नुहोला, धेरै साथीहरू आत्तिनु भएको छ पहिलो वर्ष दिने साथीहरू, र एकदमै नआत्तिकन दिनुहोला भन्दै मैले आजलाई यति गर्दै 감사합니다. 내일 봅시다.